कर्णाली प्रदेशमा नेपाली कंग्रेस, नेकपा एमाले र नेकपा माओवादी केन्द्र तीन मुख्य प्रतिस्पर्धामा हुने देखिएको छ। मंगिर 16 गते हुने स्थानीय तहको उपनिर्वाचनमा पनि यिनै तीन दलबीच नै प्रतिस्पर्धा हुने आकलन गरिएको छ। त्यसबाहेक कर्णालीमा नेकपा एकीकृत समाजवादी पार्टी, राष्ट्रिय प्रजातन्त्र पार्टी र नेपाल मजदुर किसान पार्टी लगायतको उपस्थिति रहेको छ। अघिल्लो स्थानीय तहको निर्वाचनको मत परिणामलाई हेर्ने हो भने मुख्य तीन दल बाहेकका अन्य दलको उपस्थिति निकै कमजोर रहेको छ। कर्णालीका 8 पदका लागि उपनिर्वाचन हुँदैछ। नगरपालिका उपप्रमुख 1, गाउँपालिका अध्यक्ष 1, गाउँपालिका उपाध्यक्ष 1 र 5 वडा अध्यक्ष गरी 8 पदमा उपनिर्वाचन हुन लागेको हो। जाजरकोटको नलगाड नगरपालिकामा उपप्रमुख, दैलेखको महाबु गाउँपालिकामा अध्यक्ष र हुम्लाको सर्केगाड गाउँपालिकामा उपाध्यक्ष पदका लागि निर्वाचन हुँदैछ। त्यसैगरी दैलेखको दुलु नगरपालिका 13, कालीकोटको तिलागुफा नगरपालिका 4, जाजरकोटको कुसे गाउँपालिका 7, डोल्पाको त्रिपुरा सुन्दरी नगरपालिका 5 र रुकुम पश्चिमको सानी भेरी गाउँपालिका 5मा वडा अध्यक्ष पदका लागि उपनिर्वाचन हुने भएको छ। दलहरूले उम्मेद्वार छनौटसँगै चुनावी प्रचारमा जुटिसकेका छन्। उपनिर्वाचनमा कर्णालीका 8 पालिकामा 42,000 भन्दा बढ़ी मतदाताले भाग लिने निर्वाचन आयोगले जनाएको छ। निर्वाचन आयोगले गरेको मतदाता अद्यावधिक विवरण अनुसार कर्णाली प्रदेशका 6 जिल्लाका 8 पदका लागि 42,277 जना मतदाताले मतदानमा भाग लिने भएका छन्। दैलेखको महाबु गाउँपालिकामा 9वटा मतदान स्थल र 16वटा निर्वाचन केन्द्रबाट 12,614 जना, 2वटा मतदान स्थल रहेको दैलेखको दुल्लु नगरपालिका 13 को वडाध्यक्ष पदका लागि 2,706 जना, 16वटा मतदान स्थल रहेको जाजरकोटको नलगाड नगरपालिकाको उपप्रमुख पदका लागि 16,449 जना र जाजरकोटकै कुसे गाउँपालिका वडा नम्बर 7 को वडाध्यक्ष पदका लागि हुन लागेको निर्वाचनमा 1,302 जनाले मतदानमा भाग लिने भएका छन्। निर्वाचन आयोगले 16 मंगिरमा स्थानीय तह उपनिर्वाचनमा मतदान सकिएपछि त्यसै दिन मतपेटिका ढुवानी व्यवस्था मिलाउन सरकारलाई आग्रह गरेको छ। निर्वाचन आयुक्त सगुन शमशेर जबरा संयोजकत्वमा रहेको उच्च स्तरीय निर्वाचन सुरक्षा समितिको बैठकले मतदान भएकै दिन मतपेटिकाहरू सुरक्षित रूपमा मतगणना स्थलसम्म ढुवानी र सुरक्षा गर्ने व्यवस्था मिलाउन गृह मन्त्रालय मार्फत जिल्ला सुरक्षा समितिलाई निर्देशन दिएको छ। समितिले 13 मंगिरको राति 12 बजेदेखि प्रचार प्रसार निषेध अवधिमा पालना गर्नुपर्ने आचार संहिताको पूर्ण पालना गर्न गराउन प्रमुख जिल्ला अधिकारी र सुरक्षा निकायलाई निर्देशन दिने निर्णय पनि गरेको आयोगका प्रवक्ता गीता पोखरेल अर्यालले विज्ञप्ति मार्फत जानकारी गराउनु भएको छ। निर्वाचनका दिन चुनाव हुने स्थानीय तहसँग जोडिएका राष्ट्रिय राजमार्गमा सार्वजनिक यातायात सञ्चालनको व्यवस्था मिलाउन र निर्वाचनको स्वच्छतामा असर नपर्ने गरी मतदाता आवागमन सहज गर्न पनि आयोगले सरकारलाई आग्रह गरेको छ। 16 मंगिरमा विभिन्न 13 जिल्लाका 44 स्थानीय तहमा उपनिर्वाचन हुँदैछ।
सुर्खेत जिल्लामा कार्यरत सरकारी, गैर सरकारी तथा राष्ट्रिय तथा अन्तर्राष्ट्रिय विकास साझेदारहरूले आर्थिक वर्ष 80-81 मा गरेका काम प्रगतिको समीक्षा सार्वजनिक गर्न सुरु गरेका छन्। जिल्ला समन्वय समिति सुर्खेतको आयोजनामा हिजोदेखि कार्यालयहरूले आफ्नो प्रगति समीक्षा सार्वजनिक गर्न सुरु गरेका हुन्। पहिलो दिन राष्ट्रिय तथा अन्तर्राष्ट्रिय विकास साझेदारहरूको प्रगति समीक्षा सार्वजनिक गरिएको छ। गैर सरकारी संस्था महासंघ, इन्सेक, आईएनएफ, विश्व खाद्य कार्यक्रम, क्रीडा केयर नेपाल, प्लान इन्टरनेशनल लगायतका विकास साझेदार संस्थाहरूले आफ्नो प्रगति सार्वजनिक गरेको निमित्त स्थानीय विकास अधिकारी रामबहादुर बुढाले बताउनुभयो। आगामी बिहिबारसम्म समीक्षा गरिने कार्यक्रममा जिल्लाभित्रका 87वटा कार्यालयलाई पत्राचार गरिएको छ। आज पनि विकास साझेदार कार्यालयहरूले प्रगति सार्वजनिक गर्नेछन् भने भोलि जिल्ला तथा प्रदेशमा रहेका स्थान र प्रदेश स्तरीय कार्यालयहरू, बुधबार संघीय कार्यालय र आयोजना तथा अन्तिम दिन बिहिबार स्थानीय पालिकाहरूले आफ्नो प्रगति सार्वजनिक गरिने जानकारी स्थानीय विकास अधिकारी बुढाले गराउनु भएको छ। समीक्षा कार्यक्रमको उद्घाटन कर्णाली प्रदेशका सभामुख नन्दा गुरुङले गर्नुभएको हो।
यस्तै समीक्षामा सहभागी राष्ट्रिय सभा सांसद नरबहादुर विष्ट, कर्णाली प्रदेश सभा सदस्य खड्क पोखरेल लगायतले विकास साझेदार संघ संस्थालाई सदरमुकाम र वरिपरिका पालिकामा कार्यक्रम केन्द्रित नगर्न सुझाव दिँदै दुर्गम पालिकालाई पनि प्राथमिकता दिन आग्रह गर्नुभएको छ। सबै संघ संस्थाहरू सुगम र नजिकमा मात्र केन्द्रित हुने र दुर्गममा नहुँदा समग्र जिल्लाको विकासमा बाधा पुग्ने भएकाले अबदेखि दुर्गमका पालिकामा पनि कार्यक्रम सञ्चालन गर्न उहाँहरूलाई सुझाव दिनुभएको छ। पहिलो दिन विकास साझेदार संस्थाहरूले सार्वजनिक गरेको कार्यक्रममाथि छलफल गर्दै उनीहरूलाई जिल्लाका सुगमभन्दा दुर्गम स्थानका क्षेत्रमा कार्यक्रम सञ्चालन गर्न सुझाव दिएको निमित्त स्थानीय विकास अधिकारी बुढाले बताउनुभयो। जिल्लामा कार्यरत सरकारी, गैर सरकारी तथा विकास साझेदार संस्थाहरू कति रहेछन्, उनीहरूले वर्ष दिनमा के के कामहरू गरेका छन् भन्ने बारेमा सुझाव दिन पनि उहाँले आग्रह गर्नुभएको छ। यस्तै चुनौती भोग्नु परेका समस्या आगामी दिनमा कसरी अगाडि बढ्न सकिन्छ भन्ने उद्देश्यले समीक्षा कार्यक्रम राखेको निमित्त स्थानीय विकास अधिकारी बुढाले बताउनु भएको छ। यस वर्ष विविध कारणले ढिलाइ भएको तर आगामी वर्षदेखि साउनभित्र नै समीक्षा कार्यक्रम गरिसक्ने उहाँको भनाइ छ। कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठान जुम्लाका कर्मचारीले प्रतिष्ठानको शैक्षिक र प्रशासनिक भवनमा ताला लगाएका छन्। स्तर वृद्धिको माग सम्बोधन नभएको भन्दै 58 जना शिक्षक कर्मचारीले प्रतिष्ठानमा तालाबन्दी गरेका हुन्। कर्मचारीले प्रतिष्ठानको शैक्षिक तथा प्रशासनिक भवनमा तालाबन्दी गरेपछि विद्यार्थीको नियमित पठन पाठन प्रभावित भएको छ। पदाधिकारीको कार्यकक्षमा पनि तालाबन्दी हुँदा काम ठप्प भएको छ। प्रतिष्ठानमा करिब 400 शिक्षक कर्मचारी कार्यरत रहेका छन्, जसमध्ये 70-75 जना मात्रै स्थायी छन् भने ठूलो संख्यामा करार र ज्यालादारी कर्मचारी कार्यरत रहेका छन्। विगत लामो समयदेखि प्रतिष्ठानमा कार्यरत कर्मचारीलाई स्थायी प्रक्रिया अघि नबढाइनु, त्यस्तै अदालतले समेत आन्दोलनरत कर्मचारीको पक्षमा समेत फैसला गरिसक्दा पनि जुम्लाको बसेको सिनेट बैठकले आन्दोलनरत कर्मचारीको मागलाई सम्बोधनको प्रक्रिया अघि बढाउने निर्णय गर्दा समेत प्रतिष्ठानमा पदाधिकारीले कार्यान्वयनमा आनाकानी गरेपछि तालाबन्दी गर्नु परेको आन्दोलनरत कर्मचारीले बताएका छन्। 2080 साल भदौ 21 गते कर्मचारीले आन्दोलन गरेर द्विपक्षीय सम्झौता गरेका थिए। असोज 8 गते बढुवा पत्र प्रदान गरिसकिएको थियो।
यसैबीच स्थानीय कर्मचारीको स्तरवृद्धि प्रक्रिया 2080 असोज 1 गतेबाट अगाडि बढाउने सहमति कार्यान्वयनमा ढिलाइ भएको कर्मचारीहरूले आरोप लगाएका छन्। यस विषयमा अदालतले 2081 भदौ 26 गते कर्मचारीहरूको पक्षमा निर्णय सुनाएपछि पनि कार्यान्वयन नभएको आन्दोलनरत शिक्षक तथा कर्मचारीहरूले बताएका छन्। अदालतको फैसलादेखि सिनेट बैठकले समेत आन्दोलनरत कर्मचारीको माग सम्बोधनलाई अघि बढाउने निर्णय गरे पनि गत कार्तिक 27 गते पुनः वार्ता भएको र 28 जनाको स्तरवृद्धि गर्ने निर्णय भएकोमा कार्तिक 28 गतेको बैठकले निर्णय अनुमोदन 28 जनाको स्तरवृद्धि गर्ने निर्णय भएकोमा कार्तिक 28 गतेको बैठकले निर्णय अनुमोदन गर्न आनाकानी गरेपछि प्रतिष्ठानमा नाका तालाबन्दी गर्न बाध्य भएको कर्मचारीहरूले बताएका छन्। आफ्नो माग सम्बोधन नभएपछि आगामी मंसिर 5 गतेसम्म कर्मचारीले विभिन्न आन्दोलनका कार्यक्रम सार्वजनिक गरेका छन्। 48 घण्टाभित्र निर्णय कार्यान्वयन नभएमा अस्पतालमा आकस्मिक सेवा बाहेक सबै सेवा बन्द गर्ने चेतावनी समेत दिएका छन्। कर्मचारीले आफ्ना माग सम्बोधन र निर्णय कार्यान्वयन गर्न 48 घण्टे अल्टिमेटम दिएका छन्।
कालीकोटको शुभकालिका गाउँपालिका 4 स्थित रारा गाउँमा करेन्ट लागेर एकजनाको मृत्यु भएको छ। पोल चढ्ने क्रममा करेन्ट लागेर 26 वर्षीय वीरेन्द्र चौलागाईको मृत्यु भएको प्रहरीले जनाएको छ। चौलागाई विद्युत सम्बन्धी सामान्य काम गर्दै आउनु भएको जिल्ला प्रहरी कार्यालयका प्रमुख प्रहरी नायब उपरीक्षक टेकबहादुर रावतले बताउनु भएको छ। घटनाका विषयमा मुचुल्का तयार गरेर शव परीक्षणका लागि जिल्ला अस्पताल कालीकोटमा लगिएको र घटनाबारेमा थप अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ।
कर्णाली प्रदेशका पहाडी जिल्लामा अझै पनि आयोडिन युक्त नुन पुर्याउन कठिन हुने गरेको छ। साल ट्रेडिङ कर्पोरेसन लिमिटेडले कर्णालीका सबै डिपोहरूमा नुन ढुवानी गरिरहेको छ। सरकारले ढुवानी भाडामा अनुदान दिई साल ट्रेडिङले कर्णालीका विभिन्न जिल्लामा आयोडिन युक्त नुन सहुलियत दरमा बिक्री वितरण गर्दै आएको छ। उपल्लो डोल्पाको तिनजे बिक्री केन्द्रबाट अन्य ठाउँमा आयोडिन युक्त नुन पुर्याउने क्रम जारी रहेको साल ट्रेडिङ कर्पोरेसन लिमिटेडको प्रदेश कार्यालय नेपालगंजका प्रमुख मनोज चौधरीले बताउनुभयो। चीन सरकारले अनुमति नदिएका कारण उपल्लो डोल्पामा नुन ढुवानी गर्न नसकेको साल ट्रेडिङले बताएको छ। कर्णालीका पुरै र लुम्बिनीमा आयोडिनयुक्त नुन नेपालगंजबाट ढुवानी गर्दै आएको छ। कर्णालीका हुम्ला, मुगु र डोल्पामा आयोडिनयुक्त नुन नपुग्ने समस्या यो वर्ष पनि समाधान भएको प्रमुख चौधरीले बताउनु भएको छ। कर्णालीका विभिन्न जिल्लामा प्रति पोका 9 रुपियाँ आयोडिनयुक्त नुन बिक्री हुने गरेको छ। ढुवानीमा अनुदानका कारण नुन प्रति किलो 9 रुपियाँ परेको उहाँको भनाइ छ। डोल्पाको सदरमुकाम दुनैमा 2500 क्विन्टल कोटामध्ये हालसम्म 1100 क्विन्टल नुन ढुवानी भइसकेको छ। जुफाल डिपोमा 500 मध्ये 300 क्विन्टल, काईगाउँमा 300 कोटा मध्ये हालसम्म नुन पुर्याएको छैन। त्रिपुरा सुन्दरीको लिकुमा 300 कोटा निर्धारण गरिएकोमा ढुवानीको क्रममा रहेको प्रदेश कार्यालय नेपालगंजका प्रमुख चौधरीले बताउनुभयो। मुड्के चुलाको सर्मीमा 300 क्विन्टलमा सबै नुन पुगेको उहाँको भनाइ छ। तिन्जेमा 1008 क्विन्टल कोटा निर्धारण गरेकोमा हालसम्म पुर्याउन सकिएको छैन।
हुम्ला सदरमुकाम सिमकोटबाट 1600 क्विन्टल कोटा निर्धारण गरिएकोमा हालसम्म 1150 क्विन्टल ढुवानी भइसकेको छ। डिपोमा 500 क्विन्टल कोटा निर्धारण गरिएकोमा हालसम्म ढुवानी हुन सकेको छैन। उपल्लो डोल्पा, हुम्लाको माथिल्लो भाग र मुगुको माथिल्लो क्षेत्रमा ढुवानीमा समस्या हुँदै आएको छ।
उता बाँकेमा डीएपी मलको अभाव भएको छ। गहुँ छर्ने सिजन सुरु भएसँगै डीएपी मलको माग उच्च भए पनि माग अनुसारको मल उपलब्ध हुन सकेको छैन। बाली लगाउने बेला मल नपाएपछि किसानहरू तनावमा भएका छन्। यहाँका किसानलाई कृषि सामग्री कम्पनी लिमिटेडको शाखा कार्यालय नेपालगंजले डीएपी मल दिँदै आएको छ, तर कार्यालयमा यस वर्ष डीएपी मलको अभाव रहेको बताइएको छ। शाखा प्रबन्धक पुष्पराज श्रेष्ठले गहुँको सिजन सुरु हुन लागेका कारण डीएपी मलको माग उच्च भए पनि मौजाद अत्यन्तै न्यून भएका कारण माग अनुसारको परिपूर्ति गर्न नसकेको बताउनुभयो। गहुँ छर्ने सिजन सुरु हुन लागेको छ, माग ह्वात्तै बढेको भन्दै उहाँले देशैभर नै डीएपी माग बढी नै भएकाले यस्तो समस्या आएको बताउनु भएको छ। बाँकेमा करिब 5000 मेट्रिक टन भन्दा बढी डीएपी मल आवश्यक हुन्छ। यस आर्थिक वर्षमा लक्ष्य र माग 2500 मेट्रिक टन भए पनि जम्मा 650 मेट्रिक टन मात्र मल मौजाद रहेको छ। नेपालमा मल ल्याउने जिम्मा पाएको आईपीएल डीएपी नल्याउँदा जताततै समस्या देखिएको छ। बाँकेमा रहेका 8 स्थानीय तहमा सूचीकृत सहकारी संस्थाहरूले स्थानीय तहकै सिफारिसमा कम्पनीको कार्यालयबाट मल लैजाने र किसानलाई बिक्री वितरण गर्दै आएका छन्। जिल्लाको नेपालगंजमा 26वटा, कोहलपुरमा 4वटा, नारायणपुरमा 3वटा, राप्ती सोनारीमा 15वटा, डडुवामा 25वटा, बैजनाथमा 12वटा, खजौरामा 23वटा र जानकीमा 17वटा गरी कुल 125वटा सहकारीले मल बिक्री गर्ने गरेको बताइएको छ। कम्पनीले नेपालगंजमा कार्यालयमा डीएपी मलको मौजाद अत्यन्तै न्यून रहे पनि युरिया र पोटास पनि मौजाद रहेको कारण माग अनुसार परिवर्तन गर्न सकिने कार्यालयले बताएको छ।
पूर्व सभामुख दमननाथ ढुङ्गानाको राजकीय सम्मानका साथ आज पशुपति आर्यघाटमा अन्त्येष्टि गरिएको छ। त्यसै अवसरमा नेपाली सेनाको एक टुकुटीले दिवंगत ढुङ्गानाको सम्मानमा 17 तोपको सलामी अर्पण गरेको थियो। ढुङ्गानाको पार्थिव शरीरमा उहाँका छोराहरू निमेश र निशेषले दागबत्ती दिनुभएको छ। कलेजोसँग सम्बन्धित समस्याका कारण केही समयदेखि उपचाररत पूर्व सभामुख ढुङ्गानाको पुरानो बानेश्वरमा रहेको फ्रन्टलाइन अस्पतालमा 83 वर्षको उमेरमा हिजो निधन भएको थियो। पूर्व सभामुख ढुङ्गानाप्रति श्रद्धाञ्जली अर्पण गर्न सभामुख देवराज घिमिरे, राष्ट्रिय सभाका अध्यक्ष नारायण प्रसाद दाहाल, प्रधान न्यायाधीश प्रकाशमान सिंह राउत, उपसभामुख इन्दिरा राणा, पूर्व प्रधानमन्त्री एवं नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवा, विभिन्न राजनीतिक दलका नेता तथा कार्यकर्ता, सांसद तथा विभिन्न पेशा व्यवसायमा आबद्ध व्यक्ति तथा सर्वसाधारण आर्यघाट पुगेका थिए। अस्पतालमा निधन हुनासाथ ढुङ्गानाको पार्थिव शरीर त्रिभुवन विश्वविद्यालय शिक्षण अस्पतालमा रहेको शवगृहमा राखिएकोमा आजै बिहान ज्ञानेश्वरमा रहेको सानो गौचरणमा राखेर उहाँप्रति श्रद्धाञ्जली अर्पण गरिएको थियो। प्रधानमन्त्री, सभामुख, नेपाली कंग्रेसका सभापति सहित विभिन्न राजनीतिक दलका नेता सानो गौचरण पुगेका थिए। श्रद्धाञ्जली अर्पण कार्यक्रममा प्रधानमन्त्री केपी शर्मा ओलीले पूर्व सभामुख ढुङ्गाना नेपालको संसदीय अभ्यासमा बेग्लै पहिचान र मान्यता राख्ने बहुआयामिक व्यक्तित्व रहेको बताउनुभयो। यस्तै कंग्रेस सभापति देउवाले ढुङ्गानाले नेपाल सरकार बहुमतको र संसद विपक्षको भन्ने कुरा स्थापित गराउनु भएको बताउनुभयो। त्यसैगरी पूर्व प्रधानमन्त्री एवं नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले ढुङ्गानालाई नेपाली नागरिकले लोकतान्त्रिक व्यक्तित्वको रूपमा चिन्ने उल्लेख गर्नुभयो।
राष्ट्रपति जो बाइडेनले अमेरिकाले उपलब्ध गराएका लामो दूरीका क्षेप्यास्त्रहरू रुसमा प्रहार गर्न युक्रेनलाई अनुमति दिनुभएको छ। 2 महिना मात्रै कार्यकाल बाँकी रहेका बाइडेनको प्रशासनले अमेरिकाले यसअघि युक्रेनलाई उपलब्ध गराएको आर्मी ट्यालेन्टिकल मिसाइल सिस्टम प्रयोग गर्न अनुमति दिएको बीबीसीले बताएको छ। लामो दूरीमा मार हान्न सक्ने क्षमता भएका अस्त्रहरू युक्रेनलाई दिन अमेरिकी सेना अनिच्छुक थियो। बाइडेनले ती क्षेप्यास्त्र युक्रेनलाई उपलब्ध गराउन गोप्य निर्देशन दिएका विवरणहरू यसअघि सार्वजनिक भएका थिए, तर युद्ध चर्किने सम्भावनालाई ख्याल गरेर प्रयोग गर्न अनुमति भने दिइएको थिएन। यस्ता अस्त्र यसअघि युक्रेनी भूमिमा रहिसी सैनिकले संरचनामा आक्रमण समेत मात्रै गर्दै आएको थियो, तर अहिले अनुमति दिनुलाई अमेरिकी नीतिमा ठूलो परिवर्तन मानिएको छ। युक्रेनलाई उपलब्ध गराएको मध्ये सबैभन्दा शक्तिशाली क्षेप्यास्त्र 300 किलोमिटर टाढाको दूरीसम्म प्रहार गर्न सक्ने बताइएको छ। अमेरिकासँगै फ्रान्स र बेलायतले पनि आफूले यसअघि रुसी भित्री भागमा मार हान्न अनुमति नदिएका मिसाइल प्रयोग गर्न अनुमति दिएका छन्। आजै सार्वजनिक भएको एक अन्तर्वार्तामा रुसी राष्ट्रपति भ्लादिमिर पुटिनले रुसको आग्रह नटेरी लामो मिसाइल हान्न दिनु भनेको पश्चिमी देशको सिधा युद्धमा भाग लिएको हुनाले रुसले कुनै नेटो पोस्टमा आक्रमण गर्न सक्ने चेतावनी दिनुभएको छ।
नेपाल प्रिमियर लीग एनपीएल क्रिकेटको टोली सुदूरपश्चिम रोयल्सले धनगढ़ीमा आज भव्य र्याली गरेको छ। सुदूरपश्चिम रोयल्सले धनगढ़ीको चौराहादेखि रंगशालासम्म आयोजना गरेको र्यालीमा उल्लेख्य संख्यामा समर्थकको सहभागिता रहेको थियो। र्यालीमा टोलीका मुख्य प्रशिक्षक जगत टमटाक, मार्की खेलाडी दिपेन्द्र सिंह ऐरी, आरिफ शेख, विनोद भण्डारी, ईशान पाण्डे, अमित श्रेष्ठ लगायतका खेलाडी सहभागी भएका थिए। र्यालीमा स्थानीय संस्कृति र वेशभूषा झल्कने झाँकीको पनि प्रदर्शन भएको थियो। टोलीले समग्र सुदूरपश्चिम प्रदेशको प्रतिनिधित्व गरेकाले यहाँको स्थानीय संस्कृतिलाई क्रिकेटको माध्यमबाट विश्वभर चिनाउने लक्ष्य रहेको सुदूरपश्चिम रोयल्सका प्रमुख कार्यकारी अधिकृत प्रकाश खड्काले बताउनुभयो। सुदूरपश्चिम रोयल्सले अब केही दिन धनगढ़ीमै रहेर प्रशिक्षण गर्ने कार्यक्रम रहेको छ। नेपाल क्रिकेट संघ क्यानको आयोजनामा पहिलो संस्करणको एनपीएल यही मंगिर 15 देखि पुस 6 सम्म आयोजना हुँदैछ।